नमस्कार। आज चाहिँ मलाई आफ्नो लागेको कुराहरू गर्नका लागि उपस्थित भएको छु। पर्सनली त मैले रवि दाईलाई नजिकबाट यसरी चिन्ने मौका पाएको छैन। म त्यसरी पर्सनली हाम्रो भेटघाट र त्यो कुनै पनि छैन। तर हजुरहरू जस्तै म पनि रवि दाईले गरेका हरेक कामको चाहिँ प्रशंसा गर्ने र एकदमै सम्मान गर्नेमा पर्छु म पनि। रवि दाईले अन्यायमा परेकाहरूलाई न्याय दिन, विदेशमा अलपत्र पर्नुभएकाहरूलाई ठेगाना लगाउने, विदेशीका चेलीहरूमा हुने प्रब्लमहरूलाई पनि सल्भ गर्ने लगायत विभिन्न क्षेत्रहरूमा भ्रष्टाचारदेखि लिएर सामाजिक क्षेत्र हरेक क्षेत्रहरूमा चाहिँ रवि दाईले गर्नुभएको जति कामहरू हजुरले देख्नुभएको छ, मैले पनि त्यही नै हो। र त्यो हिसाबले हेर्दाखेरि रवि दाईले गरेका हरेक कामहरू चाहिँ हाम्रो लागि, हाम्रो समाजको लागि इम्पोर्टेन्ट छ। यस्तो व्यक्तिहरू हाम्रो समाजलाई चाहिन्छ। र अब अहिलेको समयमा जसरी अब रवि दाईलाई चाहिँ अहिले एउटा एक किसिमको आरोप नै भन्छु म, आरोप लागिरहेको छ, जसको प्रमाण यतिका दिन हुँदासम्म पनि त्यो आरोप चाहिँ पुष्टि हुन सकेको छैन। भगवान्सँग म प्रार्थना गर्छु र हजुरहरूले पनि प्रार्थना गर्नुहोला, भोलि चाहिँ रवि दाई सकुशल एकदमै सबै नेपाली जनताहरूले यतिखेर भनेको जस्तै फुलमालासहित चाहिँ यसरी एउटा त्यहाँबाट चाहिँ छुटेर दाई निक्लिनुहोस्। हामी सबैजना भगवान्सँग प्रार्थना गरौँ। एकदमै मनपर्छ रवि दाईले गरेको कामहरू, उहाँले दिइरहनुहुने सामाजिक चेतनाहरू, जसले चाहिँ हामी यङ्स्टरहरूलाई पनि केही गर्नुपर्छ भनेर एकदम प्रेरित गर्छ, राम्रो काम गर्नुपर्दो रहेछ समाजमा भनेर हौसला मिल्ने गर्छ। अब उहाँलाई अहिले लागेको आरोप चाहिँ त्यो आरोप नै हो जस्तो लाग्छ। मैले अघि पनि भने, यतिका दिनसम्म प्रुभ नहुनु मा चाहिँ र अनुसन्धानको कामहरू पनि भइरहेको छ र आफै हामी न्यायाधीश जज पनि बन्नु हुँदैन, तर हाम्रो लागि, हामी नेपालीहरूको लागि अहिलेको परिप्रेक्ष्यमा रवि लामिछाने दाई र दाई जस्तो व्यक्तित्वहरू धेरै नै चाहिन्छ। हाम्रो समाजको लागि एकदम आवश्यक नै छ अहिलेको लागि, किनभने हरेक ठाउँमा भएका भ्रष्टाचार, हरेक ठाउँमा हुने पीडा, अन्यायहरूका लागि बोलिदिने बुलन्द आवाज हामीले पाएका थियौँ, जसको आशामा, जसको भरोसामा हामीले पनि केही बोल्ने आँट गऱ्यौँ, हामीले पनि केही बोल्ने, केही गर्ने कामहरू हुन्छ नि, अठोटहरू लिएर कामहरू गरिरहेका छौँ र त्यसमा केही हदसम्म हामी पनि सफल भइरहेका छौँ। धेरैजनाको चासोको विषय रवि दाईको बारेमा टङ्क भाइ, टङ्क दाई साथीले केही बोल्नु भएन भन्ने थियो र अब एकदमै डर लाग्ने, राम्रो काम गर्ने मान्छेहरूलाई देखिरहनु भएको छ र मैले त्यो पनि भोगेको छु विगतका दिनहरूमा। त्यस्तो नहोस्, तर त्यो भनेर चुप लागेर पनि बस्नुपर्ने अवस्था छैन अहिलेको समयमा। हामी सबैजना शिक्षित छौँ, अहिले बुझ्ने भएका छौँ, सहीलाई सही र गलतलाई गलत भन्न सक्ने भएका छौँ हामी जनताहरू, र त्यो आवाज निकाल्न सक्ने पनि भएका छौँ। आशा गरौँ भोलिको दिनमा रवि दाई सकुशल रिहा हुनुहुनेछ। उहाँलाई लागेका विभिन्न आरोपहरू सबै चाहिँ गलत साबित हुनेछन् र झन् शिर ठाडो पारेर चाहिँ समाजको लागि अहिले जति काम गरिरहनु भएको थियो त्योभन्दा धेरै गुणा हामीले सोच्न पनि नसक्ने हिसाबले कामहरू अझै गर्दै जानुहुनेछ। यही भन्न चाहन्छु म, मेरो विचारमा रवि दाई निर्दोष हुनुहुन्छ, किनभने त्यतिका राम्रो काम गर्ने मान्छेले, समाज, देश र जनताको लागि सोच्ने मान्छेले आफ्नो पर्सनल स्वार्थमा लागेर यो जुन अहिले आरोपहरू आइरहेको छ यस्तो गर्न सक्नुहुन्न दाइले भन्ने मेरो ठम्याइ छ। सो सत्यको सधैँ नै जित हुन्छ भने जस्तै यसपालि पनि सत्यको विजय हुनेछ। यो कुरामा हामी सबैजना ढुक्क रहौँ र जो अन्यायमा पर्नु भएको छ उहाँले पनि न्याय पाउनुहोस्, यही भन्न चाहन्छु म। Thank you so much.